छाड्नुपर्छ। जस्तो हामीले पेनी भन्यौँ नि, उनीहरूले पेनी लियो त? उनीहरूले लिएनन् नि। जस्तो अब हामीले चाहिँ राईहरूलाई हामी मोस्टली चाहिँ खम्बु भनेर भन्छौँ, तर उनीहरूलाई हामीले सिङ्से पनि भनेर भन्छौँ नि, सिङ्सेबाहरू होइन, तर उनीहरूले त्यो एक्सेप्ट गरेनन्। तर के अब राईहरू चाहिँ लिम्बुवानमा आएर ए हामीलाई त याक्थुङहरूले चाहिँ सिङ्से भन्दा रहेछन् भनेर उनीहरूले सिङ्से लेख्दैन नि। त्यही हिसाबले तपाईँ हामीले पनि अरूले दिएको आइडेन्टिटीहरूलाई चाहिँ नो भन्नु सक्यौँ र हाम्रै आइडेन्टिटी इस्टाब्लिस गऱ्यौँ भने त्यो राम्रो हो। हाम्रो मुन्धुममा, याक्थुङहरूको मुन्धुममा कहीँ पनि आठ पहरेहरूलाई चाहिँ अथवा आठ परे भनेर भन्छ होइन, उनीहरूलाई हामीले खम्बु भन्दैनौँ। याक्खाहरू, आठ परेहरू चाहिँ मलाई जहाँसम्म लाग्छ भौगोलिक हिसाबले र जाति हिसाबले पनि हामी याक्थुङहरूसँग चाहिँ एउटै खालको हुनुपर्छ र हाम्रो जुन एउटा पोलिटिकल एउटा टेरिटोरी छ नि होइन, त्यो पनि हामीले के त चाहिँ आफ्नो आफ्नो चाहिँ छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ, जुन हाम्रो आठ परेहरूले र याक्खाहरूले राई लेखे पनि हाम्रो मुन्धुमले उहाँलाई चाहिँ खम्बु भन्दैन अथवा उहाँलाई राई चाहिँ भन्दैन। तर ख्याल राख्नुपर्छ। जुन तपाईँले पेन्सन पट्टाको कुरा गर्नुभएको छ, पेन्सन पट्टा मात्रै होइन कि तपाईँ हामी न त खम्बुहरू हिन्दूहरू हो, न त याक्थुङहरू चाहिँ तपाईँ के त चाहिँ हिन्दूहरू हो, न त याक्खा हिन्दू हो, न त आठ परे। आठ परेले त दसैँ त जहिले रिजेक्ट गरेको, अहिले पनि मान्दैनन् होइन। तर तपाईँ हामी भर्ती भइसकेपछि जुन पेन्सन पट्टाको कुरा गर्नुभयो नि चामलिङज्यूले, तपाईँ त त्यो त पर गएपछि हिन्दू, हाम्रो गभर्मेन्टले हाम्रो पुच्छर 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 लागेर के भनेदेखि के गर्यो त भनेपछि हिन्दू धर्ममा के त हिन्दू, र त्यही पनि पल्टनमा हिन्दूकै प्र्याक्टिस गर्न लाएर नेपालभित्र पनि इम्पोज गरेर हामीलाई हिन्दू बनायो र बाहिर पल्टन गएको, वेदर त्यो इन्डिया चाहे ब्रिटिसमा गएको होस्, उनीहरूलाई पनि हिन्दू धर्म चाहिँ फलो गर्नु चाहिँ अनिवार्य चाहिँ लगायो। एकैचोटि चाहिँ त्यहाँ चाहिँ अब हाम्रो खस आर्यनहरूले अट्याक गर्दाखेरि अब सबैलाई त्यहाँबाट खेदाए राईहरूलाई, जो चाहिँ मिल्न चाहेनन् र मिल्नु चाहे पनि उनीहरूलाई चाहिँ मारे र केटाकेटी स्पेसली बच्चा बच्चीहरूलाई चाहिँ तपाईँको यो ओखलीमा हालेर चाहिँ किचै किचै मारेको, अनि यो प्रेग्नेन्ट छोरी मान्छेहरूलाई चाहिँ तेरो पेटमा छोरा मान्छे छ भनेर पेट चिरेर चाहिँ बच्चा निकालेर मारेको कुरा चाहिँ हाम्रो जोबान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदङमा, रणध्वज र जित मोहनले चाहिँ डकुमेन्टेसन गरेको र यो चाहिँ ब्रिटिस लाइब्रेरीमा रहेको बुकमा चाहिँ यो भेट्न सकिन्छ।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते। म मारुहाङ खवाङ, सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कका अडियन्सहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ मैले हिजो बनाएको भिडियोमा हामी दुई चारजना साथीहरूले क्वेसन राख्नु भएको थियो र त्यो क्वेसनको चाहिँ म उत्तर दिन गइरहेको छु। उहाँहरू हुनुहुन्छ डम्बर लिम्बू, उहाँले लिम्बू लेख्नु राम्रो कि याक्थुङ लेख्नु भनेर सोध्नु भएको छ। त्यस्तै गरेर देशी चामलिङले वल्लो किराँत, पल्लो किराँत, माझ किराँत कति सालमा नामाकरण भएको हो, विज्ञ सरहरूकोमा मेरो सानो जिज्ञासा राख्न चाहे भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरेर चाहिँ अजय कुमार सुब्बाले 10 लिम्बुवान र 16 खम्बुवान हुँदाखेरि हामी माथि कुनै आक्रमण भएको थियो कि थिएन? अगर आक्रमण भएको थिएन, तब कसरी याक्थुङ खम्बुहरूबाट लिम्बू राई भयो? लिम्बू राईको इतिहास, हिस्ट्री बुझ्नु निकै घुमाउरो र गाह्रो छ। लिखित हिसाबमा कुनै डकुमेन्ट छैन, न राईसँग छ, न लिम्बूसँग छ। के आफै आफै नै थरी थरीको नाम सार्दै आएको हो त, आसेवारो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। मोस्टली उहाँहरूको क्वेसनलाई चाहिँ म अलिकति तपाईँहरू सामु राख्नेछु। त्यस्तै काजीमान लिम्बूज्यूले पनि धेरै राम्रो खालको चाहिँ उहाँले क्वेसनहरू चाहिँ यहाँ राख्नुभएको छ। उहाँको पनि निकै लामो राख्नुभएको छ। उहाँको तर्कसँग चाहिँ म धेरै सहमत छु। अनि अर्को चाहिँ हाम्रो देशी चामलिङले फेरि हाम्रो पुर्खाहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लिम्बू लेखेका छन् कि याक्थुङ भनेर चिन्छ विश्वमा, राई लिम्बू भनेर विश्वले चिन्छ। अहिले बेलायती लाहुरेको पेन्सन पट्टामा राई लिम्बू के लेखेका छन्? राई लिम्बू भनेको विश्वमा इस्टाब्लिस भएको शब्द हो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र म फर्स्टमा चाहिँ हाम्रो यो लिम्बू राम्रो कि याक्थुङ राम्रो लेख्नु भनेर चाहिँ हाम्रो डम्बर लिम्बूज्यूले राख्नुभएको छ। त्यही एरियामा चाहिँ म पहिले कुरा गर्नेछु। खास गरी चाहिँ हामी अब हिजो मैले भनेको जस्तै यो 2078 सालको जनगणनामा हामी लिम्बू पनि लेख्छौँ, हामी याक्थुङ पनि लेख्छौँ र हामी याक्थुङ लिम्बू पनि लेख्छौँ अथवा लिम्बू याक्थुङ पनि पर्न सक्छ। र खास गरी चाहिँ अब मैले हिजो भने जस्तै तपाईँ हामीलाई खास गरी लिम्बू भन्ने चाहिँ त्यो एउटा नामाकरण गरियो, होइन, त्यो खालको एउटा टाइटल हामीलाई दिइयो। त्यो चाहिँ तपाईँ हामीले आफै बनाएको टाइटल होइन। तपाईँ हामीले आफै बनाएको टाइटल चाहिँ याक्थुङ हो। र याक्थुङभन्दा पहिलेको हाम्रो चाहिँ थिबोङ याक्थुङ, होइन, थियो र अझै पनि हामी थिबोङ याक्थुङ हौँ, तर थिबोङ याक्थुङ चाहिँ अब अहिले आएर चाहिँ हाम्रो जुन एउटा थिबोङ याक्थुङहरू अथवा 10 लिम्बुवान नभएको हुनाले हामी मोस्टली याक्थुङ स्वाङ र अहिले याक्थुङहरू भएको स्थिति छ। हामी आफ्नै भित्री हाम्रो आइडेन्टिटी हेर्दाखेरि र त्योभन्दा पहिले चाहिँ हाम्रो याथाङ थियो र त्योभन्दा पहिले चाहिँ हाम्रो पुर्खाहरूले बनाएको एउटा चाहिँ डकुमेन्टेसन, ओरल डकुमेन्टेसन मात्रै तपाईँहरूसँग हामीसँग अहिले छ। त्यसमा चाहिँ हामी यसलाई चाहिँ सावा याथाङ भनेर चाहिँ हामी बुझ्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले खास गरी लेख्नुपर्ने भनेको चाहिँ हामीले याक्थुङ नै हो, किनभने योभन्दा पहिले हाम्रो देशको शासकहरू विदिन हाम्रो नेपालमा, होइन, र नेपालको जुन एउटा त्यो डोमिनेसन, त्यहाँको चाहिँ तपाईँको कोलोनाइजेसनको असर परेर, होइन, त्यहाँदेखि पछि माइग्रेट भएको याक्थुङहरूले चाहिँ इन्डियामा र सिक्किममा अथवा तपाईँ हाम्रो भुटानतिर बस्ने अथवा बाहिर बस्नेहरूले लिम्बू भन्ने जुन एउटा आइडेन्टिटी चाहिँ उता लगेर गए, होइन। तर वास्तवमा त्योभन्दा पहिले चाहिँ हामी सबैले के त आफूलाई याक्थुङ भन्ने मात्रै थियो। र अहिलेको डिकोलोनियल एरा भनेपछि हामीलाई चाहिँ संसारभरि अहिले के छ भने उनीहरूको कोलोनाइजरहरूले, गोरे कोलोनाइजरहरूले अथवा लोकल कोलोनाइजर, नेपालको कन्टेक्स्टमा चाहिँ हामी खस आर्यनहरूले दिएको जुन आइडेन्टिटी छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले नो भन्दैछौँ, त्यसलाई हामी रिजेक्ट गर्दैछौँ र हामी आफ्नै खालको आइडेन्टिटीलाई के त इस्टाब्लिस गर्दैछौँ। त्यो पर्सपेक्टिभबाट चाहिँ तपाईँ हामीले के त याक्थुङ भन्नुपर्छ। र लिम्बू भन्ने चाहिँ कस्तो हो भने तपाईँ लिम्बू हुनुभन्दा पहिले हामी राया पनि थियौँ, तर सबैले राया चाहिँ हामीले लेख्दैनथ्यौँ, राया अथवा राई लेख्दैनथ्यौँ। इलिटहरूले, माथि लेभलको, पोलिटिकली अलिकति हाई लेभलकोहरूले चाहिँ के त राया लेखे, होइन। उनीहरूले लिम्बू लेख्ने चलन पनि त्यही हो, अलिक नलेजको इलिटहरू, म ठुलो हुँ, होइन, मेरो नेटवर्क चाहिँ अब छेत्री बाहुनसँग छ, प्रधानमन्त्रीसँग छ, मन्त्रीसँग छ, हैन, त्यस्तै खालका चाहिँ अलिकति चाहिँ माथि अब राजपरिवारकोसँग छ भन्नेहरूले चाहिँ के गरे भने लिम्बू भनेर लेखे अथवा सुब्बा भनेर आफूले लेखे, हैन। तर यता हाम्रो चाहिँ गाउँमा चाहिँ हाम्रो कोर सेन्टर याक्थुङमा चाहिँ के त, याक्थुङ लाजेमा चाहिँ जहिले पनि याक्थुङ मात्रै भनिरहे। जस्तो मैले हिजो एक्जाम्पल दिएको थिएँ कि सिक्किममा चाहिँ तपाईँको एजुकेसन चाहिँ याक्थुङ एजुकेसन सुरु भएको चाहिँ लेट 60s, हैन, 1968तिर हुनुपर्छ, हैन। त्यति बेला उनीहरूले इम्पोज के गरे त, नलेजको इलिट याक्थुङ, त्यो तुथुम्हेङले के भन्दाखेरि लिम्बू भनेर लेखे, सबैमा लिम्बू भनेर भने, हैन। तर यतातिर याक्थुङ पाङ्भेमा चाहिँ के गरे कि बोल्नेहरूले आफूलाई याक्थुङ नै भनिरहे र अझै पनि याक्थुङ नै भनिरहन्छन्। त्यसले गर्दाखेरि हाम्रो राइट आइडेन्टिटी भनेको चाहिँ के हो त, याक्थुङ नै हो, त्यो बाहेक अरू हुन सक्दैन। तर हामी लिम्बू हो कि होइन भन्दाखेरि लिम्बू पनि हो, तर हामीलाई के त एक्सटर्नली बाहिरबाट आएको त्यो आइडेन्टिटी हो। अब यसलाई अबको पिँढीले जुन हामी चाहिँ अहिले धेरै सबल भएको छौँ, हाम्रो लागि अरू कसैले बोल्नु पर्दैन, गोराले तपाईँलाई रिप्रेजेन्ट गर्नु पर्दैन, खस आर्यनले तपाईँलाई रिप्रेजेन्ट गर्नु पर्दैन, तपाईँ आफै बोल्नु सक्नुहुन्छ, तपाईँ आफै सबल हुनुहुन्छ भने तपाईँले याक्थुङलाई नै अगाडि बढाएर लानुपर्छ, अरूले दिएको टाइटललाई के त छाड्नुपर्छ। जस्तो हामीले पेनी भन्यौँ नि, उनीहरूले पेनी लियो त? उनीहरूले लिएनन् नि। जस्तो अब हामीले चाहिँ राईहरूलाई हामी मोस्टली चाहिँ खम्बु भनेर भन्छौँ, तर उनीहरूलाई हामीले सिङसे पनि भनेर भन्छौँ नि, सिङसेबाहरू, होइन? तर उनीहरूले त्यो एक्सेप्ट गरेनन्। तर के अब राईहरू चाहिँ लिम्बुवानमा आएर ए हामीलाई त याक्थुङहरूले चाहिँ सिङसे भन्दा रहेछन् भनेर उनीहरूले सिङसे लेख्दैन नि। त्यही हिसाबले तपाईँ हामीले पनि अरूले दिएको आइडेन्टिटीहरूलाई चाहिँ नो भन्नु सक्यौँ र हाम्रै आइडेन्टिटी इस्टाब्लिस गऱ्यौँ भने त्यो राम्रो हो। जस्तो हामीले सिङसे भन्दाखेरि त्यो कुराहरू, होइन? अनि यस्तो अब भनौँ है, अरू अरूले पनि हाम्रो याक्थुङहरूलाई चाहिँ जस्तो अब आठ परिवारहरूले हामीलाई चाहिँ पेटी कुलुङ भनेर भन्दो रहेछन् क्या, होइन? तर अब राईलाई हामीले पत्याएनौँ, किनभने राईहरूको त केही पनि छैन। तर खस आर्यनहरूको त अब राजा पनि उनीहरू नै हुन्, होइन? प्रधानमन्त्री पनि उनीहरू नै हुन्, मन्त्री पनि उनीहरू नै हुन्, शासक उनीहरू नै हुन्। उनीहरूले जे भन्यो हाम्रो हाई लेभलको साथीहरूले चाहिँ त्यही खालको लेख्न र, होइन, भन्न लगाएर प्र्याक्टिस गर्न लगाए। तर के त, त्यो गरेन भने लाहुर नजाने, त्यो गरेन भने त्यो जबहरू नदिने, होइन, त्यस्तो खालको भयो। त्यसले गर्दाखेरि चाहिँ धेरै चाहिँ के त कि धेरै भन्दाखेरि अलिकति नलेजको इलिटहरू, म मास्टर लेभलको हो भन्नेहरूले चाहिँ सुब्बा र लिम्बू लेख्ने गरे। तर वास्तविक अहिले चाहिँ के त हामीले याक्थुङ लेख्नुपर्छ। तर याक्थुङ भनेको पनि के भन्दाखेरि यो के अरे लिम्बू नै हो भन्ने चाहिँ बुझ्नुपर्छ। तर याक्थुङ हामी भित्रको हाम्रो आइडेन्टिटी हो, हामी आफू नै बोल्न सक्छौँ, हाम्रो लागि अरू बोल्नु पर्दैन, हामी नै आफै इनफ छौँ, अहिले हामी सबल छौँ हाम्रो लागि भन्ने खालको चाहिँ यसले देखाउँछ। तर हामी लिम्बू भन्यौँ भने के त, र किराँत भन्यौँ भने, सुब्बा भन्यौँ भने के भने कि ए हजुरहरूले दिनुभएको टाइटल नै ठिकै छ, तपाईँहरू त धेरै अब माथिको हो भन्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि जस्तो हामीले खम्बु भन्यौँ नि अथवा सिङसे भन्यौँ नि, अब खम्बु त अब खम्बुवान नै छ, होइन? उहाँहरूको त्यो आइडेन्टिटी नै खम्बुवान हो, होइन? खम्बुहरू हो। तर हामीले उहाँलाई सिङसे भन्यौँ नि, होइन? सिङसे उनीहरूले मान्दैन नि। अथवा हामीले पिने भन्यौँ नि, पिने मानेन नि। अथवा चोवाक लाक्पा भन्छ नि, चोवाक लाक्पा मानेन नि। तर हामीले दिएको आइडेन्टिटी चाहिँ चोवाक लाक्पाले, पिनेले लिँदैन भने तपाईँ हामीले उनीहरूले दिएको चाहिँ किन लिने? अहिले त हामी 21औँ शताब्दीमा हामी सबल भइसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ मेरो आर्गुमेन्ट के हो भने अबदेखि चाहिँ हामीले याक्थुङ नै भनेर आफ्नो के अरे आइडेन्टिटी इस्टाब्लिस गरौँ। तर अब पोलिटिकले चाहिँ जुन भनौँ न, होइन, जस्तो सिक्किममा त याक्थुङ लाजे मात्रै सिक्किम भन्छन्, लिम्बुवान त भन्दैनन्, होइन? अब उताकोले पनि भन्दैनन्, तर लिम्बू त लेख्छ नि त, होइन? त्यो जुन एकजना हाम्रो यहाँ चाहिँ साथी काजीमान लिम्बूज्यूले लेख्नु भएको थियो, होइन? डर भएर उनीहरूले चाहिँ लिम्बुवान भन्दैन अथवा त्यस खालको इम्प्लिकेसन थियो। तर उहाँ त लिम्बू त लेख्नुहुन्छ नि, लिम्बू महासभा आसाम, होइन, लिम्बू भनेर सिक्किममा पढाइ हुन्छ, तर लिम्बुवान भन्दैन, भुटानकोले लिम्बुवान भन्दैन। यो भनेको मोर के भनेदेखि एउटा मोर चाहिँ पोलिटिकल एउटा स्पेस हो, यो एउटा मेल्टिङ पटको कन्सेप्ट हो। लिम्बुवान भन्दाखेरि त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ लिम्बुवानमा पहिले इन्डिजिनसहरू, हामी याक्थुङहरू मात्रै इन्डिजिनस होइन है, त्यहाँ याक्खा छ, आठपरियाहरू छन्, होइन, धिमालहरू छन्, लेप्चाहरू छन्, होइन, त्यस्तै अरू विभिन्न खालका त्यहाँ तराईमा अरू छन्। अब शेर्पा पनि पर्न सक्ला, होइन, कहिलेदेखि आएर उनीहरू बसे, होइन। साथै अनि अरू अरू याक्थुङ र नन याक्थुङ हामी त्यहाँको इन्डिजिनस हौँ र पछि गएर के त इमिग्रेन्टहरू, पछि चाहिँ बसाइँ सराएर आएका, होइन, अरुण पारका चाहिँ सम्पूर्ण साथीहरू पनि के त त्यो सबैलाई लिम्बुवान भन्दा उनीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो आइडेन्टिटी लिम्बुवान हो, लिम्बू र लिम्बुवान हो, अथवा लिम्बूबाट लिम्बुवानमा पार्यौँ भने कुनै दिन गएर हाम्रो आइडेन्टिटी चाहिँ ओझेलमा पर्न सक्छ। लिम्बू हो त लिम्बू बस्ने ठाउँलाई के हो त भनेपछि अब लिम्बुवान भनेपछि सबैको लागि रिप्रेजेन्ट गर्यो, तर तपाईँ हाम्रो चाहिँ के हो त भनेपछि याक्थुङ हो, याक्थुङ पाङ्बे हो, याक्थुङ लाजे हो। त्यसले गर्दाखेरि चाहिँ याक्थुङ भनेपछि के, याक्थुङ लाजे भनेको कि याक्थुङहरू मात्रै बस्नेलाई रिप्रेजेन्ट गर्छ। तर लिम्बुवान भन्दा के भने कि त्यो जुन भूभागमा बस्ने सम्पूर्ण याक्थुङ, नन याक्थुङ, थेप्चे र चुचे सबैहरूको चाहिँ के त एउटा त्यो बस्ने ठाउँ भन्ने चाहिँ बुझिन्छ, त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ। त्यही भनेर चाहिँ भुटानमा चाहिँ याक्थुङहरूले, होइन, लिम्बुवान भन्दैन, सिक्किममा लिम्बुवान भन्दैन, कालिम्पोङमा लिम्बुवान भन्दैन, आसाममा लिम्बुवान भन्दैन भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। र अहिलेको कन्डिसनमा तपाईँ हामी सबल भएको हुनाले हामीले चाहिँ याक्थुङ नै भन्नुपर्छ र हाम्रो लागि हामी नै बोल्नुपर्छ, हाम्रो लागि अरू कोही पनि बोल्नु पर्दैन भन्ने हो। र त्यसले गर्दाखेरि अहिलेको हाम्रो 2078 सालको जनगणनामा हामीले त्यो तथ्याङ्क लिँदाखेरि चाहिँ याक्थुङपानमै बोलेर चाहिँ हामीले के त चाहिँ जनगणना गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो के त आफ्नो आइडेन्टिटीलाई चाहिँ 250 वर्ष अथवा तपाईँको त्योभन्दा पहिले सेनहरूको र त्योभन्दा पहिलेको राज्यहरूलाई जुन हिन्दूकरण हुँदै आयो यो 15औँ 16औँ शताब्दीदेखि त्यतिसम्म तपाईँको 500-600सम्म हराएको चाहिँ आइडेन्टिटीलाई चाहिँ एउटा कलेक्टिभली सबैजना माथिको नलेजको इलिट, पोलिटिकल लिडर्स, नलेजको लिडर्सहरू, होइन, अथवा कम्युनिटी लिडर्सहरू, तुतु तुम्याङहरू सबैको आइडेन्टिटी, कलेक्टिभ आइडेन्टिटी के त याक्थुङ भएर चाहिँ आउँछ। तपाईँको माङ्सेबुङको कुरा गर्ने हो भने तपाईँ त्यहाँ चाहिँ किराँत भन्छन् भनेर भन्नुहोला, तर त्यहाँ धेरै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ याक्थुङको लागि एडभोकेट गरिराख्नु भएको छ। अहिले अमेरिकामा म धेरै चाहिँ किराँत धर्मी दाजुभाइहरूसँग छौँ। धर्म उहाँहरूको किराँत हो, होइन? धर्म कसैको युमा होला, कसैको किराँत होला, कसैको क्रिस्चियन होला, होइन? तर ओभरअल के हो भनेदेखि हामी याक्थुङ भन्ने चाहिँ सबैको कलेक्टिभ एउटा आइडेन्टिटी बन्नु सक्थ्यो भन्ने चाहिँ मेरो एउटा आर्गुमेन्ट हो। त्यस्तै गरेर चाहिँ हाम्रो देशी चाम्लिङज्यूले सोध्नु भएको छ, वल्लो किराँत, पल्लो किराँत, माझ किराँत कति सालमा नामाकरण भएको हो? विज्ञ सरहरूमा मेरो सानो जिज्ञासा राख्न चाहेँ भनेर उहाँले भन्नुहुन्छ। यो वल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्ने जुन एउटा टर्मिनोलोजीहरू छ, अथवा त्यो चाहिँ तपाईँको एउटा भूभागलाई, पोलिटिकल एउटा स्पेसलाई, होइन, साथीहरूलाई के भन्छ त्यो तिरहरू उठाउन, ट्याक्सहरू उठाउनलाई सजिलो पार्नको लागि त्यो वर्गीकरण गरेको हो, होइन। त्यो चाहिँ तपाईँको मोस्टली यो नुनपानी सन्धि चाहिँ इस्वी सम्वत सन् चाहिँ 1774मा सुरु भयो। त्यस पछाडि चाहिँ यो नामाकरण भएको चाहिँ यो तपाईँको भौगोलिक नाम गरेको चाहिँ त्यति पछाडि, त्यो पछाडि चाहिँ दिइयो भन्ने चाहिँ हामी चाहिँ बुझ्छौँ र त्यही नै हो भन्ने चाहिँ जस्तो मलाई लाग्छ। देशी चाम्लिङकै अर्को क्वेसन छ, हाम्रो पुर्खाहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा लिम्बू लेखेका छन् कि याक्थुङ भनेर चिन्छ, विश्वमा राई लिम्बू भनेर विश्वले चिन्छ। अहिले बेलायती लाहुरेको पेन्सन पट्टा राई लिम्बू के के लेखेका छन्? राई लिम्बू भनेको विश्वमा इस्टाब्लिस भएको शब्द हो भनेर चाहिँ उहाँ जिकिर गर्नुहुन्छ। र तपाईँको चाहिँ यो फर्स्ट वर्ल्ड वार भनेको त हिजो अस्ति हो, 1914को कुरा हो, होइन, 14 ताकातिरको कुरा हो, होइन। अनि तपाईँको विश्वयुद्ध भनेको त के दोस्रो भनेको चाहिँ तपाईँको सेकेन्ड वर्ल्ड वार भनेको 1945तिरको कुरा हो। तर यहाँ भनेको त तपाईँ हामीलाई राई भन्ने चाहिँ दिएको 15औँ 16औँ शताब्दीदेखि हो, होइन। सबै तपाईँ हामी चाहिँ यो के अरे खम्बुहरू र हामी याक्थुङहरूले, होइन, अथवा खम्बु र लिम्बूहरूले सबैले हामी के त राई लेख्थ्यौँ, तर सबैले होइन है। त्यहाँ पनि अघि मैले भनिसकेको छु, जो चाहिँ अलिकति चाहिँ म पोलिटिकली सुपेरियर हुँ, त्यो राम्रो टाइटल हो भन्नेहरूले चाहिँ उनीहरूले राई लेखे अथवा राया लेखे। तर गाउँमा बस्ने अथवा स्पेसली के अरे या फेदाङमा अथवा सामहरू र गाउँको तुतु तुम्याङहरूले चाहिँ हैन, जहिले पनि उनीहरूले याक्थुङ भन्ने कुरालाई चाहिँ कहिले पनि छाडेनन् क्या। यो तपाईँको राया भन्ने कुरा चाहिँ तपाईँको 15औँ शताब्दी, 16औँ शताब्दीदेखि सुरु भएको, अहिले 21औँ शताब्दी भयो। 400-500को हाराहारीमा पनि हैन, जो मान्छे चाहिँ हाम्रो गाउँको एउटा कोर याक्थुङ लाजेमा बसे अथवा खम्बुवानमा कोर ठाउँमा बसे हैन, उनीहरूले त्यसलाई के त प्रिजर्भ गरेर राखे। तर पछि गएर के भन्दाखेरि खम्बु भनेर चाहिँ अब हाम्रो विष्णु सिंह राई सरले लेख्नु भएको छ हैन, तर राईहरूले पछि त्यसलाई त्यत्तिकै राखे। तर हाम्रो याक्थुङहरूले चाहिँ पछि त्यसलाई के त हामीले छाड्दै आयौँ र हाम्रो कुनै पनि मुन्धुमहरूमा राई राया भन्ने खालको चाहिँ छैन, त्यो शब्द नै पाइँदैन। जस्तो हामी आठ परिया भनेर भन्छौँ, हाम्रो मुन्धुममा, याक्थुङहरूको मुन्धुममा कहीँ पनि आठ पहरीहरूलाई चाहिँ अथवा आठ परे भनेर भन्छ हैन, उनीहरूलाई हामीले खम्बु भन्दैनौँ। याक्खाहरू, आठ परेहरू चाहिँ मलाई जहाँसम्म लाग्छ भौगोलिक हिसाबले र जाति हिसाबले पनि हामी याक्थुङहरूसँग चाहिँ एउटै खालको हुनुपर्छ र हाम्रो जुन एउटा पोलिटिकल एउटा टेरिटोरी छ नि हैन, त्यो पनि हामीले के त चाहिँ आफ्नो आफ्नो चाहिँ छ। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ, जुन हाम्रो आठ परियाहरूले र याक्खाहरूले राई लेखे पनि हाम्रो मुन्धुमले उहाँलाई चाहिँ खम्बु भन्दैन अथवा उहाँलाई राई चाहिँ भन्दैन। तर जस्तो आठ परियाहरू अनि तपाईँ हाम्रो यो याक्खाहरू अनि हामी याक्थुङहरू र खम्बुहरूले चाहिँ यो टाइटल राया र राई चाहिँ अलमोस्ट सँगसँगै पाएको हो र हामीले त्यसलाई पनि नो भनेर हामीले छाडिदियौँ। अनि पछि हामीलाई सुब्बा दियो, सुब्बा पनि हामीले छाड्यौँ हैन। त्यस्तै गरेर हामीलाई सिक्किमतिर चोङ दियो, चोङ पनि हामीले छाड्यौँ। र अहिले हामीले बोकिराखेको आइडेन्टिटी चाहिँ हिजो अस्तिसम्म 1990 सनसम्म चाहिँ तपाईँ हामीलाई इम्पोज गरिएको थियो। भर्खर 30 वर्षको हाराहारी हुँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यो खोक्रोपन चाहिँ हामीले फाल्न चाहिँ हामी सकेको छैनौँ। तर सुब्बा चाहिँ के भन्दाखेरि अब हाम्रो सुब्बा त लग्यो, टाइटल लग्यो भने हामीले त्यसलाई छाडिदियौँ। तर लिम्बू चाहिँ अझै नै बोकेको छौँ। तर लिम्बू भन्ने शब्द चाहिँ के भन्दाखेरि कहीँ पनि तपाईँको हाम्रो मुन्धुमको प्रयोगमा र हाम्रो याक्थुङ पानको डे टु डे चाहिँ प्रयोगमा चाहिँ यो लागू हुँदैन। तर राईहरू पनि मलाई जहाँसम्म लाग्छ आठ परिया राईहरूले यो राई भन्ने शब्दहरू पनि उनीहरूको डे टु डे कम्युनिकेसनमा चाहिँ लागू हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि जुन तपाईँले चाहिँ फर्स्ट र सेकेन्ड वर्ल्ड वारको कुरा गर्नुभयो, त्यो भनेको त 1774मा हामीले सुरु गर्यो, 1800 हैन, तपाईँको 1914देखि कति सय वर्ष पछाडि चाहिँ उनीहरूले के त इम्पोज गरिएको कुराहरू हो हैन। त्यसले गर्दा उनीहरूले के त लिम्बू लेख्न बाध्य गराइयो, राई लेख्न बाध्य गराइयो र त्यसरी नै तपाईँ हामीलाई के त भनेदेखि विभिन्न खालको आइडेन्टिटी दिएर तपाईँ हामीलाई डिभाइड एन्ड रुलको कन्सेप्टहरू चाहिँ आएको हुनसक्छ र त्यो कुरा हामीले त्यो देखि पनि राखेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू अहिलेको जुन एउटा यङ जेनेरेसनहरूले यस्तो कुराहरूलाई चाहिँ भयङ्कर चाहिँ ख्याल राख्नुपर्छ। जुन तपाईँले पेन्सन पट्टाको कुरा गर्नुभएको छ, पेन्सन पट्टा मात्रै होइन कि तपाईँ हामी न त खम्बुहरू हिन्दूहरू हो, न त याक्थुङहरू चाहिँ तपाईँ के त चाहिँ हिन्दूहरू हो, न त याक्खा हिन्दू हो, न त आठ परे। आठ परेले त दसैँ त जहिले रिजेक्ट गरेको, अहिले पनि मान्दैनन् होइन। तर तपाईँ हामी भर्ती भइसकेपछि जुन पेन्सन पट्टाको कुरा गर्नुभयो नि चामलिङज्यूले, तपाईँ त त्यो त पर गएपछि हिन्दू, हाम्रो गभर्मेन्टले हाम्रो पुच्छर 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 लागेर के भनेदेखि के गर्यो त भनेपछि हिन्दू धर्ममा के त हिन्दू, र त्यही पनि पल्टनमा हिन्दूकै प्र्याक्टिस गर्न लाएर नेपालभित्र पनि इम्पोज गरेर हामीलाई हिन्दू बनायो र बाहिर पल्टन गएको, वेदर त्यो इन्डिया चाहे ब्रिटिसमा गएको होस्, उनीहरूलाई पनि हिन्दू धर्म चाहिँ फलो गर्न चाहिँ अनिवार्य चाहिँ लगायो र त्यो अझै पनि प्र्याक्टिस छ होला जस्तो लाग्छ मलाई पल्टनमा। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ हाम्रो खस आर्यन गभर्मेन्टले कति इम्पोज गरेर चाहिँ के त चाहिँ हिन्दू धर्म चाहिँ मान्न लगायो। इभन कि अहिले हाम्रो चाहिँ अब मस्टो धर्मीहरू जुन अहिलेको जुन एउटा क्षेत्रीहरू हैन अथवा खसहरू हैन, उनीहरूलाई पनि के त उनीहरू आफूलाई भन्छन् हामी हिन्दू धर्मी होइनौँ, सबै हामी हिन्दू धर्मी होइनौँ, तर हामी हिन्दू धर्म मान्न चाहिँ हामीलाई लगायो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन अहिले खसहरू हुनुहुन्छ उहाँ पनि जति हामी चाहिँ इन्डिजिनसहरू चाहिँ मार्जिनलाइज गरेको छ हैन, हामीलाई चाहिँ एउटा मेन स्ट्रिमबाट धेरै टाढा फालेर हामीलाई इन्फेरियरको एउटा दर्जा दिएको छ, कल्चरली, रिलिजियसली र पोलिटिकली उहाँलाई नै त्यही स्थितिमा राखेको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने के भनेदेखि उनीहरूले त्यसरी चाहिँ बल मिची मिची दिएको हैन, बाई हुक अर क्रुक अथवा लेक कि त मर भन्ने हिसाबले दिएको आइडेन्टिटीहरू चाहिँ अब हामीले फाल्दै जानुपर्छ भन्ने हो। तपाईँलाई अर्को एक्जाम्पल के दिन्छ भने जङ्गबहादुर राणाको पालामा सबै हाम्रो याक्थुङ लाजेको, राईहरूकोमा के भयो मलाई थाहा छैन, तर याक्थुङ लाजेमा के गर्यो भने सबैले जनाइ लाउन चाहिँ अनिवार्य गरायो र तपाईँ हामीलाई क्षेत्री बनाउनु खोज्यो। र त्यो चाहिँ इन्डियामा पनि छ। इन्डियामा मिजोरामको मेरो साथी प्रोफेसर उहाँ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले त तपाईँ हिन्दू हो भने तपाईँ कुन दर्जामा पर्नुहुन्छ भन्दाखेरि क्षेत्री भन्नुहुन्थ्यो क्या। म छक्क परेँ। तर पछि मैले रिसर्च गर्न थालेँ 14 सालदेखि, अनि थाहा पाएँ कि हामीलाई पनि क्षेत्री पार्नु खोजेको रहेछ। त्यही हिसाबले हाम्रो जुन खस साथीहरू छन् नि उनीहरूलाई पनि क्षेत्री पारेको, हामी क्षेत्री होइन, हामी खस हौँ र हामी हिन्दू होइन, हामी मस्त धर्मी हौँ भनेर उहाँहरूको क्लेम। र अहिले यो जनगणनामा निकै तीव्र गतिमा चाहिँ उहाँहरूको पनि जाँदैछ। अनि हामीले चाहिँ यो जनै चाहिँ जङ्गबहादुर राणाले पठाएको त्यो चाहिँ 1850s है, त्यो पठाएको चाहिँ हामीले रिजेक्ट गर्दाखेरि जङ्गबहादुर राणाले चाहिँ तपाईँको ल्यान्ड ट्याक्स यति बढायो याक्थुङ लाजेमा, हामीले तिर्न नसकेर हामी याक्थुङहरू त्यहाँदेखि आफ्नो ठाउँ छाडेर गएका छन् र ठुलो सङ्ख्यामा जानुभएको छ। उहाँहरूले जबसम्म यो क्षेत्रीहरू यहाँबाट फर्केर जाँदैनन्, होइन पेनी भनेको छु उनीहरूले, पेनीहरू फर्केर जाँदैनन् तबसम्म हामी फर्केर आउँदैनौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीलाई यो सयौँ सयौँ वर्ष, यो 250 वर्ष मात्रै होइन कि त्योभन्दा पहिले 15औँ शताब्दीदेखि यता आएर दिएको जुन हामी राया भनौँ नि मैले, त्यो 15औँ 16औँ शताब्दीदेखि सुरु हुन्छ। त्यो कुराहरूलाई पनि हामीले के त चाहिँ अलिकति सकिन्छ भने तपाईँको आफ्नो फिक्स आइडेन्टिटी, अब खम्बुहरूको थाहा छैन तपाईँहरूको के कस्तो छ भनेर, तर हाम्रो याक्थुङहरूको त अथवा लिम्बूहरूको त याक्थुङ भन्ने छ, अझै पनि हामी याक्थुङ मात्रै भन्छौँ। र तपाईँको आफ्नै आइडेन्टिटी छ भने अरूले दिएको आइडेन्टिटी नलिनुहोस् भन्ने मात्रै हो होइन। यो मेरो एउटा थ्योरी र यो एउटा मेरो प्र्याक्टिसमा भएको कुराहरू हुन् र यसमा चाहिँ सबैले चाहिँ मान्नुपर्छ भन्ने छैन। तर यो कुरामा चाहिँ म नन्द कन्दङ्ग दाईलाई चाहिँ उहाँको एउटा बुक च्याप्टर मैले आज पढेको थिएँ होइन, म उहाँलाई धेरै खुसी लागेको छ होइन उहाँको त्यो बुक च्याप्टर हेरेपछि होइन। जसरी पनि यो याक्थुङ र लिम्बू भन्ने कुरालाई चाहिँ हामी चाहिँ अब सम्हालेर हामी मिलेर आउनुपर्छ र धर्मको कुरा पनि हामी यसरी चाहिँ मिलेर आउनुपर्छ भनेर चाहिँ एउटा इन्क्लुजनको कुराहरू उहाँले गर्नुभएको छ। सँगसँगै आइडेन्टिटी र तपाईँको इक्विटी, एउटा फेयरनेस पनि हेर्ने र इन्क्लुजन पनि हुने र तपाईँको आफ्नो आइडेन्टिटीलाई बोकेर चाहिँ हामी मिलाएर आउनुपर्छ भन्ने चाहिँ नन्द कन्दङ्ग दाईको जुन एउटा तपाईँको कन्क्लुजन छ त्यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै नोगेन भन्न चाहन्छु। अर्को क्वेसन छ अजय कुमार सुब्बाको, 10 लिम्बुवान र 16 खम्बुवान हुँदाखेरि हामीमाथि कुनै आक्रमण भएको थियो कि थिएन? अगर आक्रमण भएको थिएन तब कसरी याक्थुङ खम्बुहरूबाट लिम्बू राई भयो? लिम्बू राईको इतिहास हिस्ट्री बुझ्न निकै घुमाउरो र गाह्रो छ। लिखित हिसाबमा कुनै डकुमेन्ट छैन, न राईसँग छ न लिम्बूसँग छ, के आफै आफै थरी थरीको नाम सार्दै आएको हो त आसेवारो भनेर भन्नुहुन्छ होइन। यो 10 लिम्बुवान र 16 खम्बुवान भन्ने चाहिँ तपाईँको यो नेपालीकरण भइसकेपछि मात्रै सुरु भएको हो र त्योभन्दा पहिले चाहिँ हामीलाई चाहिँ थिबोङ याक्थुङ भनेर चाहिँ हामीलाई आफूलाई भन्छौँ होइन। र थिबोङ याक्थुङ हुँदाखेरि चाहिँ तपाईँको यो 2000 वर्षको हाराहारी नै मलाई जस्तो लाग्छ, म ठोक्का नै दिएर चाहिँ म भन्न सक्दिनँ होइन। मेरो भनेको मतलब के भने यो 10 लिम्बुवान र 16 खम्बुवान भन्ने जुन एउटा नेपालीकरण चाहिँ यो पछाडि चाहिँ तपाईँको नुनपानी सन्धि पछाडि भएको र नुनपानी सन्धिभन्दा जहिले पनि याक्थुङहरूको र चाहिँ खस आर्यहरूको भन्ने चाहिँ बुझ्नुपर्छ, अथवा यता हाम्रो गोर्खाहरूको भन्ने बुझ्नुपर्छ। तर यतातिर चाहिँ अब राईहरूको र उहाँहरूको चाहिँ त्यस्तो खालको चाहिँ सन्धि भएन, किनभने उनीहरूले खम्बुहरूलाई अथवा राईहरूलाई चाहिँ इजिली चाहिँ उनीहरूले डिस्प्लेस गर्नु सक्यो, होइन। तर हामीले राई भन्दाखेरि चाहिँ यो एकदम कन्फ्युजिङ शब्द हुनसक्छ, किनभने पछि गएर चाहिँ हामीले राम्रोसँग डकुमेन्टेसन गरेनौँ भने, होइन, राई भन्दाखेरि चाहिँ को हो त भनेपछि याक्थुङ लाजेमा बस्नेहरूलाई पनि राई भने, होइन, र खम्बुहरूलाई पनि के त राई भने। त्यसले गर्दाखेरि चाहिँ यो खम्बुवानमा चाहिँ उनीहरूले चाहिँ इन्भेजन गर्दाखेरि चाहिँ त्यस्तो खालको ट्रिटी भएको थिएन। एकैचोटि चाहिँ त्यहाँ चाहिँ अब हाम्रो खस आर्यनहरूले अट्याक गर्दाखेरि अब सबैलाई त्यहाँबाट खेदाए राईहरूलाई, जो चाहिँ मिल्न चाहेनन् र मिल्नु चाहे पनि उनीहरूलाई चाहिँ सबैलाई मारे। र केटाकेटी स्पेसली बच्चा बच्चीहरूलाई चाहिँ तपाईँको यो ओखलीमा हालेर चाहिँ किचै किचै मारेको, अनि यो प्रेग्नेन्ट छोरी मान्छेहरूलाई चाहिँ तेरो पेटमा छोरा मान्छे छ भनेर पेट चिरेर चाहिँ बच्चा निकालेर मारेको कुरा चाहिँ हाम्रो जोबान सिंह लिम्बू, च्याङ्ग्रे सिंह फेदङमा, रणध्वज र जित मोहनले चाहिँ डकुमेन्टेसन गरेको र यो चाहिँ ब्रिटिस लाइब्रेरीमा रहेको बुकमा चाहिँ यो भेट्न सकिन्छ। त्यसले गर्दाखेरि यो इतिहास छैन भन्ने होइन, तपाईँ हामीसँग चाहिँ इतिहास हामीसँग काफी छ, काफी छ। अनि मुन्धुमहरूमा पनि यो इतिहासहरू चाहिँ पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरूले हाम्रो याक्थुङहरूको अथवा खम्बुहरूको जुनसुकै रिचुअलमा भएको प्र्याक्टिसहरू हेर्दाखेरि अथवा मुन्धुममा वर्णित भएको कुराहरू चाहिँ हामीले चाहिँ केस्रा केस्रा केलाएर त्यसको मिनिङ हामीले प्रड्युस गर्नुपर्छ। र त्यो भित्र पनि के खालको जस्तो त्यो के सामग्रीहरू युज गरिन्छ र त्यो कुराहरू किन युज गरिन्छ, त्यसले के सिम्बलाइज गर्छ, त्यो कुराहरू हेर्नुपर्छ। साथै मलाई चाहिँ अब अर्को चाहिँ मैले हिजो पनि भनेको थिएँ, तपाईँ हाम्रो चाहिँ सबैभन्दा राम्रोसँग चाहिँ मतलब एउटा राम्रैसँग चाहिँ डकुमेन्ट राम्रैसँग चाहिँ हामीले गर्न सक्यौँ भने हाम्रो चाहिँ हिमालयन इन्डिजिनस कम्युनिटिजहरूको सिभिलाइजेसन चाहिँ तपाईँको वर्ल्डको एकदम प्राचीन सिभिलाइजेसनमा चाहिँ गर्न सकिन्छ। त्यो कसरी थाहा हुन्छ भनेपछि त्यो चाहिँ हाम्रो मुन्धुममा सावा याथाङ छ, होइन? सावा याथाङको एउटा चाहिँ ठुलो एउटा ब्याकग्राउन्ड इन्फर्मेसनहरू दिएको छ, न्यारेटिभहरू छन्, त्यहाँ चाहिँ याहाङ सेम्मा भएको छ, त्यहाँ चाहिँ कामको चाहिँ विभाजन भएको छ, त्यहाँ विभिन्न ठाउँमा त्यहाँ फेरि त्यहाँबाट चाहिँ के त चाहिँ मतलब के माइग्रेट भएर गएकोहरू, त्यहाँबाट विभिन्न ठाउँमा गएको कुराहरू चाहिँ त्यहाँ वर्णन गरेको छ। त्यसमा चाहिँ हामी को को छौँ र कुन कुन ठाउँमा गयौँ त, त्यसले गर्दाखेरि हामीले चाहिँ याक्थुङ लाजेमा भएको, नेपाल र इन्डियामा भएको त्यो तपाईँको हिस्टोरिकल प्लेसेसहरूको अथवा मुन्धुमी स्पेसिसहरूको राम्रोसँग चाहिँ हामीले अध्ययन गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो खम्बुवानमा रहेको हिस्टोरिकल प्लेसेस, मुन्धुमी स्पेसिसहरूको चाहिँ हामीले एकदम राम्रो स्टडी गर्नुपर्छ। र हामीले सक्यौँ भने त्योभन्दा पनि टाढा गएर जस्तो कोइचहरूको, सुनुवारहरूको र त्योभन्दा बियोन्ड गरेर चाहिँ हामीले स्टडी गऱ्यौँ भने हाम्रो जुन एउटा हिमालयन कल्चर छ र मुन्धुमले वर्णन गरेको र त्यो बाहेक अरू विभिन्न खालको पोलिटिकल, कल्चरल खालको विभिन्न स्पेसहरूले चाहिँ तपाईँ हाम्रो आइडेन्टिटीको डकुमेन्टेसन गऱ्यौँ भने तपाईँलाई अनेस्टली म भन्छु कि हामी चाहिँ के त यो विश्वको प्राचीन सभ्यताहरूमध्ये एउटा सभ्यता हामी पर्छौँ। तर त्यो फेरि किराँत होइन है। किराँत भनेको तल तराई तराईमा किराँत भनेर हामीलाई भने होइन, जुन हामीले पेनी भन्यौँ नि, च्वाक्लाक्पा भन्यौँ नि, उनीहरूले त्यो लिएन नि। तर हामीले पनि लिएनौँ है। हामी हाम्रो याक्थुङ लाजेमा यो किराँत भन्ने कुरा चाहिँ यो पछि स्कुल सुरु भएपछि मात्रै थाहा हुन्छ। त्यस्तै मलाई जहाँसम्म लाग्छ खम्बुवानमा पनि यो पछि मात्रै सुरु भएको कुराहरू हो। ल, मैले यो किराँतको सम्बन्धमा चाहिँ याक्थुङहरूको केवाइसीसँग सम्बन्धित फुनेसाहरूलाई मैले सोद्धाखेरि चाहिँ यो किन लेखियो त, किन भनियो त भन्ने कुरा चाहिँ तपाईँको यो 30 वर्षभन्दा पहिले जाँदैन। त्योभन्दा पहिले पनि एकाध दो यसो सुनेको चाहिँ थिएँ, तर त्यो खालको चाहिँ एउटा संस्थागत हिसाबले चाहिँ जब किराँत याक्थुङ चुम्लुङ इस्टाब्लिस भयो, त्यहाँबाट सुरु भएको हो। र अर्को कुरा के भनेदेखि याक्थुङ सभ्यता अथवा हाम्रो याक्थुङको र तपाईँ खम्बुहरूको अथवा इन्टायर नेपालको नर्दर्न पार्टलाई हेर्ने भयो भने, हाम्रो हिमालयन कल्चरलाई हेर्ने हो भने यो कल्चर जहिले पनि ट्रान्स कल्चरल छ है, अनि होइन, ट्रान्सलिङ्गुअल कल्चर छ है। जस्तो तपाईँको चाहिँ हामी एउटा इक्जाम्पल लिउँ, त्यति बेला चाहिँ पोलिटिकल बोर्डर थिएन, त्यसले गर्दाखेरि त ट्रान्स कल्चर मात्रै थियो, यता र उताको चाहिँ मिसम्याच भइरहने। त्यसले गर्दा सबै याक्थुङहरू चाहिँ याक्थुङ, थिबोङ याक्थुङको इस्टाब्लिस भइसके पछि मात्रै आउने याक्थुङहरू पनि हुनुहुन्छ। सायद खम्बुवानमा पनि खम्बुवानको इस्टाब्लिस भइसकेपछि मात्रै पनि आउने खम्बु दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्। त्यस्तै चाहिँ गरेर अरू अरूमा पनि, रिजनमा पनि अब कोइचहरूको र साथै अरू हामी जस्तो देखिने सम्पूर्ण दाजुभाइहरूको त्यो एउटा रिजनमा चाहिँ पछि ट्रान्स कल्चरल चाहिँ के त त्यहाँ चाहिँ तपाईँको तलमाथि चाहिँ यता यता माइग्रेसनहरू चाहिँ बसाइसराई चाहिँ भएको चाहिँ पक्कै पनि हुनुपर्छ। अब त्यही हिसाबले जुन अब हाम्रो चाहिँ नन्द कन्दङवा दाइले लेख्नु भएको छ होइन, त्यसमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। किनभने बसाइसराई याक्थुङ लाजे इस्टाब्लिस भइसकेपछि पनि धेरै, किन त्यो चाहिँ मङ्गेना मुन्धुममा थाहा हुन्छ क्या। र त्यो कुरा चाहिँ नन्द कन्दङवा दाइले उहाँको त्यो आर्टिकलमा लेख्नु भएको छ अथवा बुक च्याप्टरमा लेख्नु भएको छ, त्यो धेरै राम्रो छ। र त्यतिकै मैले नन्द कन्दङवा दाइलाई चाहिँ मैले उहाँलाई स्पेसली मैले कन्क्लुजन पार्टमा धेरै हेरेँ होइन, मास्टर पार्टमा भन्दा पनि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म रियली उहाँलाई नोगेन भन्नु चाहिँ खोजेको हो होइन। किनभने हामी जहिले तरी डिबेट र डिस्कसनमा अल्झिनुभन्दा हामी कहीँ पनि मिटिङ पोइन्टमा जानुपर्छ र त्यसको लागि हामी को हौँ भन्ने कुरा चाहिँ हाम्रो माङ्गेना मुन्धुमले बताउँछ। मलाई थाहा छैन यो हाम्रो खम्बु दाजुभाइ दिदीबहिनीहरूको पनि माङ्गेना मुन्धुम हुन्छ कि हुँदैन भनेर, त्यस्तै कोइचहरूको माङ्गेना मुन्धुम हुन्छ कि हुँदैन भनेर। हाम्रो याक्थुङहरूको त प्रत्येक रिचुअलमा हाम्रो हिस्टोरिकल डेभलपमेन्ट कहाँ थियो, कहाँदेखि हामी कहाँ बसाइसराई गर्दै अहिलेको ठाउँमा आइपुगेको छौँ, अथवा अहिलेदेखिको सुरु गरेर हामी कहाँ थियौँ, हाम्रो चोटलुङ कहाँ हो, हाम्रो माङ्गेना यक कहाँ हो, कुन माङ्गेना यकलाई चाहिँ थिबोङ याक्थुङहरूको पालामा के त हामीले त्यसलाई डिफेन्ड गऱ्यौँ त, त्यसलाई चाहिँ प्रोटेक्ट गऱ्यौँ, प्रिजर्भ गऱ्यौँ र हामी थिबोङ याक्थुङ नै दसैँ मात्रै भएर हामी रहिरह्यौँ त भन्ने कुराहरू चाहिँ एकदम इजिली हामीले त्यसलाई के त केलाउन सकिन्छ। त्यसले गर्दाखेरि हामी सबैले चाहिँ आफ्नो आइडेन्टिटीलाई प्रिजर्भ गर्नुको लागि धेरै इम्पोर्टेन्ट छ। र यसको लागि चाहिँ अहिलेको यति एउटा प्राज्ञिक हिसाबले हामी यति अगाडि बढिसकेकोहरूले यो डिकोलोनियल एरामा जुन मैले चाहिँ क्रिएट गरेको थ्योरी छ, डिलिङ्किङ भनेको पहिले कोलोनियल पारामा होइन तपाईँको पुरा अब मान्छस् कि मारौँ भन्ने हिसाबको एउटा आइडेन्टिटी थियो नि, अथवा आइडेन्टिटीहरू थियो नि। अब हामी आफै सबल छौँ, त्यसलाई हामीले नो भनौँ भनेको डिलिङ्क। पहिले त्यो बाई फोर्स होइन चाहिँ बाई फोर्स दिएको कुरालाई चाहिँ हामीले अब छुट्याइदियौँ भनेको। अनि रिलिङ्क भनेको हामी पहिले को थियौँ, हाम्रो पिता पुर्खाहरूले हजारौँ हजारौँ वर्ष लगाएर हाम्रो लागि बनाएको इतिहास, हाम्रो लागि बनाएको भाषा, हाम्रो लागि बनाएको तपाईँ हाम्रो बस्ने ठाउँ स्पेस, याक्थुङ लाजे, खम्बुवान होइन, कोइच लाजे त्यस्तै होला होइन, त्यसलाई चाहिँ टेढो मेरो नपारिकन जसरी हामीले च्वाक केलाक्पा भन्दाखेरि चाहिँ के खस आर्यनले लिएन होइन, पेनी भन्दा त्यो लिएन, त्यस्तै गरेर हामीले पनि त्यो लिनु हुँदैन। हामीले धोती भन्छौँ नि, ए यहाँ त हामीलाई धोती भन्यो, हामीले धोती लेख्नुपर्छ, त्यो हुँदैन। किनभने हामीलाई साउथबाट किराँत भन्यो होला, तर हामीले किराँतलाई हामीले नो भन्नुपर्छ। त्यस्तै गरेर चाहिँ हामीलाई चोङ भन्यो, हामीले नो भन्नुपर्छ। हामीलाई चाहिँ अब लिम्बू भने यो हाम्रो इस्टाब्लिस किसिमको भइसकेको छ, तर त्यो हाम्रो आइडेन्टिटी हुँदाहुँदै पनि याक्थुङ भन्ने आइडेन्टिटीलाई चाहिँ हामीले सेक्रिफाइस गर्नुहुन्न। किनभने यो भनेको चाहिँ हाम्रो पिता पुर्खाहरूले हजारौँ वर्षसम्म लगाएर बनाएको। अनि त्यस्तै गरेर चाहिँ लिङ्किङ भनेको के भनेदेखि हाम्रो न्यारेटिभहरू पनि तिमीहरूले सुन, हाम्रो हिस्ट्री पनि तिमीहरूले सुन भनेपछि हाम्रो कोलोनाइजर छेत्री बाहुनले सुन र विश्वले हाम्रो इतिहास के हो त डिलिङ्किङ छुट्यायौँ, तिमीहरूले दिएको छुट्यायौँ, हामी आफै सबल छौँ। रिलिङ्किङ भनेको हामी लिङ्किङ गरिदियौँ। हामीले पहिले हाम्रो पिता पुर्खाले इस्टाब्लिस गरेको हाम्रो कल्चरल, पोलिटिकल, टेरिटोरियल अथवा स्पेसल, होइन, र लिङ्ग्विस्टिक आइडेन्टिटीलाई हामीले चाहिँ अब हामीले लियौँ। अनि लिङ्किङ भनेको चाहिँ के त, अब चाहिँ हामी पनि तिमीहरूको कल्चरलाई रेस्पेक्ट गर्छौँ। जस्तो अब हामीले चाहिँ हिन्दू धर्म पनि हामीले अँगालेका हौँ, अझै पनि हामीले नो भनेका छैनौँ। हामीले क्रिस्चियनिटी पनि हामीले नो भनेका छैनौँ, होइन? त्यस्तो जो सबै हाम्रो कल्चरलाई, सबै खालको धर्मलाई, सबै भाषालाई के त हामीले अँगालेर आएका छौँ। त्यही हिसाबले जस्तो म अहिले इङ्ग्लिस बोलेर मेरो पेट पालेको छु, होइन? त्यस्तै गरेर हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो मुन्धुम, होइन? अनि हाम्रो भूमि, हाम्रो जुन एउटा पोलिटिकल आइडेन्टिटीहरूलाई पनि तिमीहरूले, तपाईँहरूले के त यसलाई मान्नुपर्छ भन्ने खालको चाहिँ हो। र एक अर्कामा के त रेस्पेक्ट हुनु पर्यो। एकले अर्काको आइडेन्टिटीहरू, विभिन्न आइडेन्टिटीहरूलाई चाहिँ भ्यालिड गर्नु पर्यो, त्यसलाई भ्यालु गर्नु पर्यो, त्यसलाई रेस्पेक्ट गर्नु पर्यो, जसरी हामीले गऱ्यौँ, होइन? जस्तो अब याक्थुङ लाजेमा 250 वर्ष बसेको क्षेत्री बाहुनहरूले याक्थुङ पान जानेको छैन, याक्थुङ कल्चर जानेको छैन, तर म अहिले नेपालीमा बोलिरहेको छु, त्यो भनेको मेरो रेस्पेक्ट हो नि। त्यस्तै गरेर उहाँले पनि हाम्रो कल्चरलाई रेस्पेक्ट गर्नु पर्यो। यही कुरा चाहिँ मैले चाहिँ भन्नु खोजेको हो। र त्यसले गर्दाखेरि अहिलेको एज भनेको डिलिङ्किङ छुट्याइदिने, रिलिङ्किङ पहिलेकोसँग जोड्ने र लिङ्किङ भने एकअर्कामा चाहिँ रेस्पेक्ट हुनु पर्यो। हामीले जति तिमीहरूको भ्यालु र भ्यालिडेट गर्छौँ तिमीहरूको भाषा, साहित्य, संस्कृति, इतिहासलाई, त्यसरी हाम्रो पनि गर्नुपर्छ भनेर चाहिँ हामीले अरूले तिमीहरूले हामीलाई चाहिँ इन्फेरियर भनेर दियौ, हामीले बोल्न सक्दैनौँ भने तिमीहरूले हामीलाई आइडेन्टिटी ल्यायौँ। पहिले हामीलाई चाहिँ बाई फोर्स र कोर्सन, होइन, गर्छस् भने गर, गर्दैन भने मार्छु भन्ने हिसाबले दिएको आइडेन्टिटीहरू के त अब हामी लिँदैनौँ, हामी आफै सबल छौँ। र अब तिमीहरूले पनि के त हाम्रो कुरा र हाम्रो हिस्ट्री, हाम्रो कल्चर, ट्रेडिसन चाहिँ हामीले जति भ्यालिड गर्छौँ, तिमीहरूले पनि त्यतिकै भ्यालु, भ्यालिडेट र रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो, तपाईँ हाम्रो सबैको कलेक्टिभले चाहिँ के त एउटा क्याम्पेन हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा मेन चाहिँ एउटा क्याम्पेन हो। र यति भन्दै आजको हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण अडियन्ससँग म बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।